2075 साल माघ 2 गते तत्कालीन स्वास्थ्य मन्त्रीको अध्यक्षतामा बसेको औषधि परामर्श परिषदको बैठकले औषधिको मूल्य निर्धारण गर्ने विधि सर्वसम्मत ढङ्गले पास गरेको थियो। त्यसको अध्यक्षता ग्रहण गर्नुभएको थियो त्यो तत्कालीन मन्त्रीज्यूले। सम्भवतः हाम्रो महानिर्देशक, अहिलेको महानिर्देशक त्यो बेला पनि महानिर्देशक हुनुहुन्थ्यो, उहाँ सदस्य सचिव हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यो बेला औषधिको मूल्य निर्धारण गर्ने जो विधि अपनाएर सिफारिस गरिएको थियो, जबकि परामर्श परिषद भनेको नेपाल सरकारलाई औषधिको नीति तर्जुमा गर्नलाई निर्माण गरिएको सबभन्दा उच्चस्तरीय समिति हो।